राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद पुनर्गठनको तयारीमा, विश्वासको मत दिने दलहरूले धेरै मन्त्रालयमा दावी गर्दा भागबण्डामा सकस। राष्ट्रिय सभाबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित, भेदभाव गर्नेलाई कारबाही गरिने। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णय, मुख्यमन्त्रीले विश्वासको मत लिएसँगै एमाले सरकारबाट बाहिरिने। प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रहरीले युवाहरूको मुख थुनेपछि चौतर्फी विरोध, संसदमा सरकारसँग जवाफ माग। 8 महिनामा नेपालको व्यापार घाटा 9.5 खर्बभन्दा बढी, आयात निर्यात दुवै घट्यो। चीन र रुसबीच विभिन्न सम्झौतामा हस्ताक्षर, चीनका राष्ट्रपति सीले प्रस्ताव गरेको युक्रेन युद्ध रोक्ने योजना पुटिनद्वारा स्वीकार। र आइसिसी विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेको नेपाली क्रिकेट टोली ओडिआई वरीयताको 15औं स्थानमा, एकै महिनामा अर्को सफलता। अब न्युज विस्तारमा। सुरु गरौं प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद पुनर्गठनको तयारीमा जुट्नु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद पुनर्गठनको तयारीमा जुट्नु भएको छ। बुधबार साँझ प्रधानमन्त्रीले बालुवाटारमा सत्ता गठबन्धनका नेताहरूसँग छलफल गर्नुभएको हो। बैठकमा गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको सहभागिता रहेको र मन्त्री परिषद विस्तार र शक्ति बाँडफाँडका विषयमा छलफल भएको थियो। तर बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्रीले चैत 6 गते विश्वासको मत पाएसँगै मन्त्री परिषदलाई पूर्णता दिन गृहकार्य थाल्नु भएको हो। विश्वासको मत दिने दलहरूले धेरै मन्त्रालयमा दाबी गरिरहेका कारण मन्त्रालय भागबण्डामा निकै अप्ठ्यारो परेको छ। प्रतिनिधि सभाको ठूलो दल काङ्ग्रेसले 10, सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 3-3, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टीले 2-2, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीले 1-1 मन्त्रालय दावी गरिरहेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलले सरकार सञ्चालनका लागि राजनीतिक संयन्त्र र साझा कार्यक्रम बनाउनु पर्ने बताउनु भएको छ। उपमहासचिव पोखरेलले वर्तमान सत्ता गठबन्धन बाध्यता र आवश्यकताले बनेको उल्लेख गर्दै सरकार सञ्चालनका लागि राजनीतिक संयन्त्र र न्यूनतम साझा कार्यक्रम पनि आवश्यक रहेको बताउनुभयो।
लागू गर्ने न्यूनतम साझा कार्यक्रम पनि बनाउनु पर्यो। अगाडिको गठबन्धनको बेलामा बनायौँ, त्यो पर्याप्त छैन। त्यसपछि सरकार चलाउन संयन्त्र पनि चाहियो, आचार संहिता पनि चाहियो। त्यस कारणले सरकार मन्त्रीको मात्रै ध्यान नदिउँ, यी अब के गर्ने त यो गठबन्धनले, यो सरकारले भन्ने कुराको खाका पनि तयार गर्नु पर्यो।
उपमहासचिव पोखरेलले कस्ता व्यक्तिलाई मन्त्री बनाउने भन्ने विषयमा छलफल आवश्यक रहेकोमा जोड दिँदै शान्ति प्रक्रियाका कामलाई अगाडि बढाउने, सुशासन, सेवा प्रवाह र प्रणाली निर्माण गर्नुपर्ने मुख्य कार्यभार सरकारको रहेकाले सोही अनुरूपको जिम्मेवारी निर्वाह गर्न सक्नेहरूलाई सरकारमा लानुपर्ने पनि बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिने भएको छ। बुधबार काठमाडौँमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिने निर्णय गरेको हो। बैठकले मुख्यमन्त्री जमकटेललाई नै विश्वासको मत दिएर अघि बढ्ने निर्णय भएको काङ्ग्रेस बागमती संसदीय समितिका सचेतक कुन्दनराज काफ्लेले जानकारी दिनुभयो।
काङ्ग्रेसकै अनिर्णयका कारण बुधबार दिउँसो बस्ने भनिएको प्रदेशसभा बैठक स्थगित भएको थियो। त्यही कारण जमकटेलले विश्वासको मत लिन सक्नु भएन। काङ्ग्रेसको निर्णयपछि अब आउँदो 10 गते शुक्रबार विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसैबीच बागमती प्रदेश सरकारमा रहेका नेकपा एमालेका 4 मन्त्रीले सरकार छाड्ने तयारी गर्नुभएको छ। दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकले अहिले भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई जिम्मेवार बनाउनका लागि संकल्प प्रस्ताव पारित गरिएको हो। बैठकमा सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि भइरहेको विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न तत्काल गर्नुपर्ने 19 बुँदे व्यवस्थाहरूसहितको संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
जानी जानी अपमानजनक शब्द प्रयोग गरी हेप्ने, होच्याउने तथा अपमानजनक रूपमा व्यवहार गर्ने जोसुकैलाई कडा कारवाही हुने प्रबन्ध गर्ने र यसको कार्यान्वयन भए नभएको सम्बन्धमा सरकारले अध्ययन अनुगमन गरी वार्षिक रूपमा संसदमा प्रतिवेदन पेश गर्ने व्यवस्था गर्न।
छलफलमा उठेका सवालहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुभएको थियो। सो क्रममा प्रधानमन्त्रीले दलित समुदायमाथि हुने अपमान र विभेद अन्त्यका लागि कडा कानुन बनाउने र कार्यान्वयनको प्रक्रियालाई दृढतापूर्वक अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
यो प्रक्रियामा यो सरकार कुनै न कुनै एउटा ऐतिहासिक कर्म गर्नेतिर दृढ छ र हामी त्यो कोसिस गर्दैछौँ, सरकार त्यो कोसिस गर्दैछ भनेर मैले भनेको थिएँ। आज राष्ट्रिय सभामा तपाईहरूले पास गर्दै गरेको र सरकारलाई निर्देशन दिने तयारी गरिरहेको यो प्रस्तावले सरकार प्रमुखको हैसियतले मैले दलित समुदायमाथि चाहिँ हुने अपमान विभेदको अन्त्य गर्नको निम्ति कानुनलाई अझ कडा पार्ने र अझ त्योभन्दा पनि इम्प्लिमेन्टेसनलाई, कार्यान्वयन प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म तपाईहरूको अगाडि राख्न चाहन्छु।
सो संकल्प प्रस्तावमा हाल संविधान र कानुनमा व्यवस्था भए बमोजिम छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कारवाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न राज्यका सबै निकायलाई निर्देशन दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने युवाहरूको प्रहरीले मुखै थुनिदिएको घटनाको भिडियो र तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएका छन्। लोकतन्त्रमा नागरिकको आवाज दबाउन पाइन्न भन्ने कुरालाई प्रतीकात्मक रूपमा प्रयोग गरिन्छ, तर मङ्गलबार ती युवाहरूको आवाज दबाउन प्रहरीले भौतिक रूपमै मुख बन्द गरिदिएको थियो। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने तीनजना युवाको प्रहरीले मुखै थुनिदिएको भिडियो र तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएका छन्। मङ्गलबार दिउँसो 2 बजेतिर काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड पुग्दा उद्घोषकले उहाँको सम्मानमा सहभागीहरूलाई उठेर ताली बजाउन आग्रह गर्दै हुनुहुन्थ्यो। त्यही बेला प्रधानमन्त्रीको नजिकै रहनुभएका एक युवाले नारा लगाउनुभयो, बैंकको मिटर ब्याज मुर्दाबाद, बैंकको ब्याज मिनाहा गर।
ब्याङ्कको मिटर ब्याज मिल्न गर, ब्याङ्कको मिटर ब्याज, ब्याङ्कको।
प्रहरीले नाराबाजी गर्ने एक युवालाई नियन्त्रणमा लिन लाग्दा अरू दुई युवा पनि नाराबाजीमा उत्रिनुभयो। कार्यक्रम स्थलमा अचानक नाराबाजी भएपछि प्रधानमन्त्रीको सुरक्षामा खटिनुभएका प्रहरीले तिनैजना युवालाई नियन्त्रणमा लिएर भ्यानमा राख्दा अचम्मको शैली अपनाइयो। नारा लगाउनेहरूको मुख ट्याप्पै थुनियो। पक्राउ पर्नेमा सोलु खुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बझाङका 18 वर्षीय विप्लव खड्का र बागलुङका सोम शर्मा हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गर्ने युवाको प्रहरीले मुख थुनेको तस्बिर र भिडियोबारे यतिबेला विभिन्न कोणबाट चर्चा भइरहेको छ। ती तस्बिर र भिडियो सार्वजनिक भएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा मान्छेको मुख थुन्नुपर्ने कस्तो दिन आयो भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, प्रधानमन्त्रीज्यू चाँडोभन्दा चाँडो बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घटाउनुहोस्, युवालाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नुहोस् जो सम्भव छ। अन्यथा मुख थुनेर त के बन्दुकले पनि आवाजहरू थुनिन्नन् जो तपाईँ स्वयंलाई थाहा छ। त्यस्तै राष्ट्रिय सभा सांसद डाक्टर विमला राई पौड्यालले मङ्गलबार केही युवाहरूमाथि प्रहरीले बोल्न नदिएर मुख थुनेको विषयमा सरकारसँग जवाफ माग्नु भएको छ। पौड्यालले संविधानले स्वतन्त्रतापूर्वक विचार राख्न पाउने, बोल्न पाउने अधिकार सबै नागरिकलाई दिएको भन्दै मुख थुन्ने प्रहरीलाई गृह मन्त्रालयले कारबाही गरेको छ कि छैन भन्दै प्रश्न गर्नुभएको छ।
केही युवाहरू बोल्न खोजिरहेको र केही प्रहरीहरूले जबरजस्ती उनीहरूको मुख थुनिदिएको, घाँटी न्याकिरहेको, लछार पछार पारिरहेको तस्बिरहरू जताततै देख्न पाइराखिएको छ। यो किन भएको हो? यी युवाहरूले के बोल्न खोजेका थिए र प्रहरीले त्यस्तो ज्यादती गरेको हो? संविधानले स्वतन्त्रतापूर्वक विचार राख्न पाउने, बोल्न पाउने अधिकार सबै नागरिकलाई दिएको छ। प्रहरीले बोल्नेको मुख थुन्न मिल्छ कि मिल्दैन? अनि यसो गर्ने प्रहरीलाई गृह मन्त्रालयले कारवाही गरेको छ कि छैन? यो विषयमा म गृह मन्त्रालयको ध्यानाकर्षण पनि गराउन चाहन्छु।
प्रहरीले मुख थुनेर बोल्न नदिएको विषयमा नेकपा एमालेका नेता भीम रावलले पनि आपत्ति जनाउनु भएको छ। जनताको मुख थुन्ने तथा देश विदेशलाई हेर्ने आफ्नै विवेकको आँखा थुन्ने तर दलाल पुँजीपति र बाह्य हस्तक्षेपकारीलाई देश संस्कृति र राज्यमा दाइँ गर्न खुल्ला छोड्ने यस्तो कुबुद्धि कसले सिकायो भन्दै रावलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रहरीले युवाहरूको मुख थुनेको विषय सडक हुँदै संसदसम्म पुगेको छ। संविधानले स्वतन्त्रतापूर्वक विचार राख्न पाउने, बोल्न पाउने अधिकार सबै नागरिकलाई दिएको छ। मङ्गलबार युवामाथि प्रहरीले गरेको यो हरकतले संविधानमै सुरक्षित रहेको नागरिक अभिव्यक्ति स्वतन्त्रताको अधिकारको खिल्ली उडाएको छ। Bureau report, news Nepal television, Kathmandu. Bara निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपालले उम्मेदवारी दावी गरेको छ। सो क्षेत्रमा यसअघि आफ्नो पार्टीबाट उपराष्ट्रपति रामसाय प्रसाद यादव निर्वाचित भएकाले उक्त निर्वाचन क्षेत्रमा जसपाको दावी रहने बताएको हो। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता मनिष सुमनले बारा 2 मा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार जनता समाजवादी पार्टीको हुने र त्यसमा आफ्नो पार्टीको हक लाग्ने बताउनुभयो।
अहिलेसम्म हामीले कुनै पनि उपनिर्वाचन हुने तिनटै निर्वाचन क्षेत्रमध्ये कुनै पनि उपनिर्वाचन क्षेत्रमा उम्मेदवार निश्चय गरिसकेका छैनौँ। तर बारा 2मा सत्ता गठबन्धनबाट साझा उम्मेदवार जनता समाजवादी पार्टीको हुनेछ भन्ने हामीले आशा राखेका छौँ। गत योभन्दा साबिकको प्रतिनिधि रामसाई प्रसाद यादवजी हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो, हाम्रै पार्टीको तर्फबाट हुनुहुन्थ्यो। तसर्थ पनि सत्ता साझेदार गठबन्धनको साझा उम्मेदवारीमा हाम्रो हक लाग्छ र हाम्रै तर्फबाट हुन्छ।
जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले चैत्र 27, 28 र 29 गते 3 दिनका लागि काठमाडौँमा हुने विधान अधिवेशनलाई व्यवस्थित बनाउन रकम चेम्जोङ, विजय यादव र मनिष सुमन रहेको 3 जनाको कार्यदल बनाउने पनि निर्णय गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद पुनर्गठनको तयारीमा विश्वासको मत दिने दलहरूले धेरै मन्त्रालयमा दावी गर्दा भागबण्डामा सकस। राष्ट्रिय सभाबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित, भेदभाव गर्नेलाई कारबाही गरिने। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णय, मुख्यमन्त्रीले विश्वासको मत लिएसँगै एमाले सरकारबाट बाहिरिने। प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रहरीले युवाहरूको मुख थुनेपछि चौतर्फी विरोध, संसदमा सरकारसँग जवाफ माग। 8 महिनामा नेपालको व्यापार घाटा 9.5 खर्बभन्दा बढी, आयात निर्यात दुवै घट्यो। चीन र रुसबीच विभिन्न सम्झौतामा हस्ताक्षर। चीनका राष्ट्रपति सीले प्रस्ताव गरेको युक्रेन युद्ध रोक्ने योजना पुटिनद्वारा स्वीकार। र आइसिसी विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेको नेपाली क्रिकेट टोली ओडिआई वरीयताको 15औं स्थानमा, एकै महिनामा अर्को सफलता। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सत्तारूढ नेकपा माओवादी केन्द्रले पार्टीभित्र प्रशिक्षक उत्पादनका लागि प्रशिक्षण कार्यक्रम चलाएको छ। माओवादी केन्द्रको केन्द्रीय स्कुल विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबारदेखि केन्द्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम चलाइएको हो। कार्यक्रम मार्फत जिल्ला जिल्लामा पार्टीको प्रशिक्षक उत्पादन गर्न लागि जनाइएको छ। प्रशिक्षण कार्यक्रममा प्रत्येक जिल्लाबाट एकजना, प्रदेशबाट दुई दुईजना जनवर्गीय संगठनका केन्द्रीय अध्यक्षहरू र केन्द्रीय स्कुल विभागका सदस्यहरूको उपस्थिति रहेको छ। 11 गतेसम्म चल्ने प्रशिक्षणमा माओवादी केन्द्रका शीर्ष नेताहरू तथा विषय विज्ञहरूले प्रशिक्षण दिने पार्टीका उपमहासचिव गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बताउनु भएको छ। बुधबार सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्न सुरु गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले हालसम्म सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएको भन्दै उहाँहरूलाई पनि कोषमा आबद्ध गर्ने बताउनुभयो।
सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई समेत हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा मलाई विशेष दुःख लागेको छ र यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काममा म लाग्ने नै छु, यो विश्वास पनि म दिलाउन चाहन्छु।
त्यस्तै कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदा श्रमिक र तिनका परिवारलाई ठूलो राहत पुग्ने बताउनुभयो।
व्यक्तिहरूको लागि गन्तव्य मुलुकमा कुनै पनि सामाजिक सुरक्षाको व्यवस्था नभएकोले बिरामी वा दुर्घटना हुँदा स्वास्थ्य उपचारमा चाहिँ समस्या भोग्नु परेको, दुर्घटना, आसक्त र मृत्यु हुँदा उनीहरूका आश्रित परिवारका सदस्यहरूले ठुलो पीडा भोग्नु परिरहेको स्थितिमा सामाजिक सुरक्षाको यो व्यवस्थाले ठुलो राहत चाहिँ प्रदान गर्नेछ। प्राप्त हुने रकम वैदेशिक रोजगारीमा रहेका हाम्रा दाजुभाइहरूले पसिना बगाएर कमाएको रकम हो, जसको कारणबाट चाहिँ अर्थतन्त्र चाहिँ चलायमान चाहिँ भएको छ।
उक्त योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका करिब 22 लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग मुद्दा नचलाउने निर्णय गरेपछि त्यसको चौतर्फी विरोध भएको छ। सानालाई ऐन ठुलालाई चैन भन्ने उखान चरितार्थ भएको भन्दै महान्यायाधिवक्ताको निर्णयको विरोध भएको हो। एक रिपोर्ट। महान्यायाधिवक्ता दिनमणि पोखरेलले जिल्ला सरकारी वकिल कार्यालय हुँदै उच्च सरकारी वकिलको कार्यालयबाट आएको प्रतिवेदन र महान्यायाधिवक्ता कार्यालयको टिप्पणीका आधारमा सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग मुद्दा नचलाउने निर्णय गर्नुभयो। राहदानी दुरुपयोग सम्बन्धी अनुसन्धानको फाइल महान्यायाधिवक्ता कार्यालयमा आइतबार पुगेको थियो। नेपाल प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा फाइल पेश भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयमा मुद्दा नचल्ने निर्णय गर्दै फाइल पठाएको थियो।
लामिछानेमाथि नेपाली र अमेरिकी राहदानी रहेको र दुईवटा राहदानी प्रयोग गरेको आरोप लागेको थियो। अमेरिकी राहदानी नबुझाई नेपाली राहदानी प्रयोग गरेको पाइएपछि विवाद भएर अनुसन्धान गरिएको थियो। सर्वोच्च अदालतले यसअघि नै लामिछानेले प्रक्रियागत रूपमा नेपाली नागरिकता नलिएको उल्लेख गर्दै लामिछाने नेपाली नागरिक नभएको फैसला सुनाएको थियो। फैसलासँगै लामिछानेको सांसद र मन्त्री पद गुमेको थियो। तर राहदानी प्रकरणमा महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरेको भन्दै सामाजिक सञ्जालमा त्यसको विरोध भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले महान्यायाधिवक्ता कार्यालयको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, रवि लामिछानेको दोहोरो नागरिकता र राहदानीमा कानुन नलाग्ने र शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकलाई समितिमा छलफल गर्न नपाइने गृह नीति र चीनको बुआओ सम्मेलनमा नेपाल उच्च तहबाट सहभागी हुँदै आएकोमा यसपटक भारत भ्रमण नगरी प्रधानमन्त्री प्रचण्ड चीन नजाने परराष्ट्र नीतिले के संकेत गर्छ भन्दै लेख्नु भएको छ। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता शर्मिला आचार्यले महान्यायाधिवक्ता कार्यालयको निर्णयले कानुन उल्लङ्घन गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, विष्णु पौडेल र सभापति लामिछानेमा कुनै भिन्नता भएन, किनभने दुवैले ऐन कानुनलाई उल्लङ्घन गर्नुभएको छ। बालुवाटारको 8 आना सरकारी जमिन एमालेका नेता पौडेलले आफ्नो छोराको नाममा पास गराउनु भएको थियो। जेल जाने अवस्था आएपछि पौडेलले जमिन फिर्ता गरेर सबैलाई चकित तुल्याइदिनु भयो। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पंकज दासले लेख्नु भएको छ, प्रचण्ड सरकारको पक्षमा मतदान गरे लगत्तै राहदानी दुरुपयोग मामिलामा रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई भनिन्छ एक हातमा देऊ एक हातमा लेऊ। पत्रकार कसमस विश्वकर्माले महान्यायाधिवक्ता कार्यालयको निर्णय गलत भएको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, निष्क्रिय नागरिकता प्रयोग गरेर चुनाव लडेको भनेर सर्वोच्चले मन्त्रीबाट हटाएर पुनः चुनाव गराउने, त्यही नागरिकता प्रयोग गरेर अमेरिकी नागरिकता हुँदाहुँदै नेपाली राहदानी बनाउँदा कारबाही नहुने। सही चाहिँ कुन त कि राज्यकै नियत खराब हो? यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहदानी मुद्दामा शक्तिकार्डमा उन्मुक्ति दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दर्ता भएको छ। लामिछानेको नागरिकता र राहदानीबारे गृह मन्त्रालय हुँदै सर्वोच्च अदालतसम्म पुग्नुभएका युवराज सफलले जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटन र महान्यायाधिवक्ताको कार्यालयका पदाधिकारी एवं कर्मचारी विरुद्ध अख्तियारमा उजुरी दिनुभएको हो। Bureau report, news Nepal television, Kathmandu. राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गर्नुभएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले झापामा रहनुभएका पूर्व राजा शाहसँग भेटवार्ता गर्नुभएको हो। भेटमा सहभागी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पूर्व राजा शाहसँग भेटका क्रममा कैद गरिएको तस्बिर सामाजिक सञ्जालमा राख्नु भएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले पनि राजतन्त्रको वकालत गर्ने पार्टी भएकाले यो भेटघाटलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले त्रिभुवन विश्वविद्यालयको व्यथिति सुधारका लागि सरकार गम्भीर नबनेको आरोप लगाउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले त्रिभुवन विश्वविद्यालयको व्यथिति र सुधारका लागि सुरु गरिएका प्रयासका चित्कारका समाचार, सम्पादकीय र उपकुलपतिको अन्तर्वार्ता लगायतका समाचारहरूका विवरणहरू आए पनि सरकार गम्भीर नबनेको बताउनु भएको हो। उहाँले शिक्षाको 80-85 विद्यार्थी अध्ययनरत विद्यालयको चित्कार नसुन्नु भनेको शिक्षा प्रणाली माथिकै अपमान भएको जिकिर गर्नुभयो।
नीति चाहिँ यहाँ ल्याउनु भयो एउटा सोच मानसिकता चाहिँ मैले देखेँ। मैले पटक पटक यो दलित लगायतका हक अधिकार कुराहरू बोलेको छु, लेखेको छु, तर हामी 1.5 दर्जन सांसदज्यूहरूले समर्थन गर्दाखेरि कम्तीमा हामीलाई पनि उहाँले सोध्नु भएन। त्यसकारण विभेदकारी सोच उहाँ आफैसँग रहेछ।
सांसद देवकोटाले पोखराको फेवाताल माथिको अतिक्रमणबारे सरकारले जवाफ नदिएको भन्दै फेवाताल संरक्षणको स्थायी समाधानको कार्ययोजना संसदमा पेश गर्न पनि सरकारसँग माग गर्नुभयो। दाङको तुलसीपुर उपमहानगरपालिकाले वडाका गरिब परिवारलाई लिजमा जग्गा दिने भएको छ। 6 महिनासम्म खाना नपुग्ने गरिब घर परिवारलाई पहिचान गरी प्रत्येक परिवारलाई 5 कट्ठाका दरले जग्गा दिने भएको हो। वडाले उत्तरधारा जलाशय निर्माण गरिसकेकाले त्यस आसपासको 20 बिघा जग्गा लिजमा लिएर त्यो जग्गा किसानलाई उत्पादनका लागि उपलब्ध गराउने तयारी रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष मानबहादुर रावतले बताउनुभयो।
घरको आम्दानीले घर पुग्दैन, घरको धान मकैले खान पुग्दैन भन्ने खालको कुरा छ। त्यस्तो मान्छे हामीले खेती गर्नका लागि उत्तरधारा ड्याम निर्माण गरेका छौँ। उत्तरधारा ड्याम निर्माण छ, त्यहाँ अहिले लिफ्ट सिँचाइको व्यवस्था, त्यहाँबाट लिफ्टिङ गरेर पानी सिँचाइ हुने व्यवस्था मिलाएका छौँ। त्यति मात्रै नभएर हामीले तुलसीरूप महानगरपालिका वडा कार्यालयले पम्प सेटको व्यवस्था पनि गरेको छ र त्यहाँको जमिनलाई भाडामा लिने, त्यो जमिनलाई लिजमा लिने, लिजमा लिएको जमिनलाई हामी किसानहरूलाई दिने र किसानहरूले उत्पादन गर्ने र त्यो उत्पादन गरेको तरकारी बजारमा लगेर बेच्ने र त्यो पैसा आफूले राख्ने। बेमौसमी तरकारी खेती गर्नका लागि जग्गा लिजमा लिएर हामी किसानलाई जग्गा दिने योजना बनाएका।
किसानले उक्त जग्गामा फलफुल तथा तरकारी खेती गर्नुपर्ने र उत्पादन भएको तरकारीको बजारीकरणको जिम्मा पनि ओडाले नै लिने भएको छ। म्याग्दीको बेनी बजारमा अव्यवस्थित तार हटाउन सुरु गरिएको छ। बेनी नगरपालिकाको 7 र 8 नम्बर वडामा पर्ने बेनी म्याग्दीको जिल्ला सदरमुकाम पनि हो। नगरपालिकाले नेपाल विद्युत प्राधिकरण, टेलिकम, केबुल र इन्टरनेट सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरेर उपयोगविहीन बजारको सौन्दर्यकरणमा असर गरेका तार हटाउन थालेको हो। अव्यवस्थित तारका कारण विद्युत, टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध हुँदा मर्मतमा निकै समस्या हुने गरेको थियो।
वर्षदेखिको पुरानो तारहरू यहाँ यत्तिकै अन्यत्र यत्रत्र छरिराखेको छ। यो विषयमा हामीहरू धेरै पटक चाहिँ नगरपालिकासँग अनि यहाँको टेलिकमसँग, विद्युतसँग र हामी नेट प्लस केबल प्रदायक संस्थाहरू बस्यौँ र यसलाई बेनी बजारलाई कसरी हुन्छ सुन्दरता गराउने भन्ने उद्देश्यले चाहिँ हामी अस्ति नगरपालिकामा नगरपालिका प्रमुखको संयोजकत्वमा यो बैठक बसेर अनि कम्ती हामी सबै नेट प्लस केबल प्रदायक संस्थाहरूबाट एक एकजना प्रतिनिधि र नगरपालिकाको नगर प्रहरीको संयोजकत्वमा उहाँहरूले चाहिँ जनशक्ति परिचालन गरेर हामीले कम्ती हामी 15 दिनमा चाहिँ बेनी बजारमा यो काम नलाग्ने तारहरूलाई चाहिँ डिस्पोजल गर्ने र चाहिँ बढी भएका तारहरू अथवा तल झुन्डेका तारहरूलाई अलिकति व्यवस्थित गरेर नगरलाई अलिक सफा गराउने प्रक्रियामा हामी लागेका छौँ।
म्याग्दीमा नेपाल टेलिकमका साथै 2वटा केबल टिभी र 5वटा इन्टरनेट सेवा प्रदायकले विद्युत प्राधिकरणको पोल प्रयोग गर्दै आएका छन्। नेपाल प्रहरीले 1xBet र नागरिकता सम्बन्धी अपराधमा संलग्न 11 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनमा पत्रकार सम्मेलन गरी यसबारेमा प्रहरीले जानकारी गराएको हो। अनुसन्धान कार्यको टोलीले चैत 5 गते दिउँसो काठमाडौँको बबरमहलबाट कृष्णबहादुर कटवालसहित 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूलाई निश्चित रकमको चलखेल गरी विभिन्न सरकारी कार्यालयहरूको कागजात छाप तथा कर्मचारीको दस्तखत समेत कृत्य गरी झुटा लिखित तथा नक्कली सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा कृष्णबहादुर कटवाल, न्युकेश श्रेष्ठ, हिरालाल शिवाकोटी, लोप्साङ ठिन्ले र विजय लामा छन्। उनीहरूको साथबाट प्रहरीले स्थानीय पञ्जिकाधिकारी, प्रशासकीय अधिकृत, काठमाडौँ महानगरपालिका 6 नम्बर वडा कार्यालयको छाप, 4 थान ई पासपोर्ट, एप्लिकेसन फर्म लगायतका सामग्री बरामद गरेको छ। त्यस्तै कार्यालयले 1xBet मार्फत सट्टेबाजी गराउने 6 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ।
उहाँले स्वीकार गरे अनुसार अहिलेसम्म 500 जनाको बनायो भन्ने चाहिँ हामीले त्यसमा पनि अनुसन्धान गरिरहेका छौँ। र त्यस्तै अर्को 1x betting, यो पहिले पहिला खालि यो खेल्ने मात्र पक्राउ हुन्थ्यो भने हामीले केही समयदेखि यो वालेटहरू र अनि विभिन्न शङ्कास्पद ब्याङ्किङ यो कारोबारलाई हेर्दाखेरि लगभग 47 करोड रुपियाँ, 41 करोड रुपियाँ 15 लाख रुपियाँ ट्रान्ज्याक्सन भएको हामीले पाएपछि त्यसमा अनुसन्धान क्रममा थियौँ। र यसमा यो 1xBetमा 3 लेयर, एउटा खेल्ने, अर्को एजेन्ट र अर्को मास्टर एजेन्ट, र अहिले हाम्रो टार्गेट चाहिँ मास्टर एजेन्ट थियो। यसमा हामीले 6 जना पक्राउ गर्न सफल भएका छौँ भने अझै केहीको चाहिँ खोज तलास जारी रहेको अवस्था छ।
उनीहरूले विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा गतिविधिहरूमा सट्टेबाजी गर्न प्रयोग हुने एप्लिकेसन iXBet मार्फत सट्टेबाजी लगाउन रकम सङ्कलन गर्ने गरेका थिए। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म 8 महिनाको अवधिमा मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब 58 करोड रुपियाँ बराबर रहेको भन्सार विभागले जनाएको छ।
विभागले सार्वजनिक गरेको 8 महिनाको विवरण अनुसार यो व्यापार घाटा गत वर्षको यसै अवधिको तुलनामा 17.86% कम हो। चालु आर्थिक वर्षमा वस्तु आयात तथा निर्यात दुवै घटेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालको वस्तु आयात 10 खर्ब 58 अर्ब रुपैयाँ बराबरको देखिएको छ भने वस्तु निर्यात 1 खर्ब 4 अर्ब रुपैयाँ बराबर देखिएको छ। गत आर्थिक वर्षको 7 महिना अवधिमा नेपालको वैदेशिक व्यापार 14 खर्ब 56 अर्ब रुपैयाँ बराबर भएको थियो। यस्तै चालु आर्थिक वर्षको सोही अवधिमा 11 खर्ब 63 अर्ब रुपैयाँ बराबरको मात्रै भएको छ। गत वर्षको तुलनामा यो वर्ष 20%ले वैदेशिक व्यापार खस्किएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्रसहितका कम्युनिस्ट पार्टी निकट किसानहरूले रासायनिक मलको समस्या समाधानको माग राख्दै माइतीघरमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघर मण्डलामा रासायनिक मलखादको समस्या, लघुवित्त, मिटर ब्याजका समस्या समाधान गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङले नेपाली किसानलाई राज्यले उपेक्षा गरेकाले सडक आन्दोलनमा आएको बताउनुभयो।
समयमा मल बिउ पनि दिएन। अरू कुरो चाहिँ उनीहरूको उत्पादनको बजार भएन। विदेशबाट मरेको माछा यहाँ आउँछ र बजारमा बिक्री हुन्छ। हाम्रै पोखरीमा पालेको माछाको चाहिँ बजार हुँदैन। किन हुँदैन भने यो सरकार दलाल हो। दलाल सरकार भएको कारणले उसले अनेकौँ अनैतिक सम्झौताहरू गरेको छ।
त्यस्तै प्रदर्शनमा सहभागी अखिल क्रान्तिकारीकी उपाध्यक्ष सिलु नेउपानेले नेपाल कृषि प्रधान देश भए पनि किसानहरूले किसान भएर बाँच्न सक्ने अवस्था नभएको बताउनुभयो।
देश हाम्रो हामी भनिरहेका छौँ हैन, तर कृषि प्रधान भनेर आज किसान चाहिँ म किसान हो भनेर छाती फुलाएर बस्नुपर्ने अवस्था छैन क्या। किनभने यहाँ समयमा मल बिउ प्राप्त गर्न सकिरहेको छैन। केही कृषि साधनहरू उत्पादन भयो भने पनि त्यो बजारसम्म चाहिँ पुग्दाखेरि बिचौलियाहरूको बढिरहेको बिकबिकीको कारणले गर्दा जसरी पनि एउटा ठाउँमा किसान चाहिँ दिन दहाडै आत्महत्या गर्नुपर्ने अवस्था छ।
विरोध कार्यक्रममा विभिन्न किसान महासंघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनका राष्ट्रपति सी जिनपिङले चीन रुस सम्बन्ध नयाँ युगमा प्रवेश गरेको बताएका छन्। रुसी समकक्षी भ्लादिमिर पुटिनसँग विभिन्न सम्झौतामा हस्ताक्षर गरेपछि राष्ट्रपति सीले दुई देशबीचको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको बताएका हुन्। सीले प्रस्ताव गरेको युक्रेन युद्ध रोक्ने योजनालाई पुटिनले स्वीकार गरेका छन्। दुई नेताहरूले युक्रेन सङ्कट समाधान गर्न जिम्मेवार वार्ताको आह्वान पनि गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पुटिनलाई युद्ध अपराधी भन्दै पक्राउ पुर्जी जारी गरेकै समयमा सीले रुस भ्रमण गरेका हुन्। सम्झौता अनुसार रुस चीनमा तेलको निर्यात बढाउन सहमत भएको छ। रुस, चीन र मङ्गोलियाबीच रुसी ग्यास पठाउने योजनाबद्ध पाइपलाइनमा सबै सम्झौता पूरा भएका कारण अब मस्कोबाट बेजिङ तेल निर्यात बढाउन कठिनाई नहुने पुटिनको भनाइ छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ ओडीआई वरीयतामा एक स्थान सुधार गरेको छ। आईसीसीले बुधबार सार्वजनिक गरेको नयाँ ओडीआई वरीयतामा नेपालले एक स्थान सुधार गरेर 15औं स्थानमा उक्लिएको छ। नेपालले ओमानलाई पछि पार्दै एक स्थान उक्लिएको हो। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा पछिल्ला 12 मध्ये 11 खेलमा जित निकालेपछि एक महिनामा नेपालले ओडीआई वरीयतामा ठूलो छलाङ मारेको छ। पछिल्ला 12 खेल अघि नेपाल 19औं स्थानमा थियो। त्यसपछि नेपाल 17औं, 16औं हुँदै 15औं स्थानमा उक्लिएको छ। T20I वरीयतामा भने नेपाल 16औं स्थानमा यथावत छ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद पुनर्गठनको तयारीमा विश्वासको मत दिने दलहरूले धेरै मन्त्रालयमा दावी गर्दा भागबण्डामा सकस। राष्ट्रिय सभाबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित, भेदभाव गर्नेलाई कारबाही गरिने। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णय, मुख्यमन्त्रीले विश्वासको मत लिएसँगै एमाले सरकारबाट बाहिरिने। प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रहरीले युवाहरूको मुख थुनेपछि चौतर्फी विरोध, संसदमा सरकारसँग जवाफ माग। 8 महिनामा नेपालको व्यापार घाटा 9.5 खर्बभन्दा बढी, आयात निर्यात दुवै घट्यो। चीन र रुसबीच विभिन्न सम्झौतामा हस्ताक्षर, चीनका राष्ट्रपति सीले प्रस्ताव गरेको युक्रेन युद्ध रोक्ने योजना पुटिनद्वारा स्वीकार। र आइसिसी विश्वकप लिग 2मा उत्कृष्ट प्रदर्शन गरेको नेपाली क्रिकेट टोली ओडिआई वरीयताको 15औं स्थानमा, एकै महिनामा अर्को सफलता। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।